पार्टी जिन्दाबाद, माटो चिन्ह जिन्दाबाद, भोट केमा, भोट केमा।
यतिखेर हामी वडा क्षेत्र 10 प्रकाशपुरमा आइपुगेका छौँ। यहाँ हर्क साम्पाङलाई स्वागत गर्नको लागि यहाँका स्थानीयहरू भेला भइसक्नु भएको छ। सम्पर्क कार्यालय वडा क्षेत्र न 5 10 प्रकाशपुर।
हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, भोट केमा, भोट केमा, भोट केमा, हर्क साम्पाङ, हर्क साम्पाङ, भोट केमा, भोट केमा। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भोट केमा, भोट केमा, हर्क साम्पाङ, हर्क साम्पाङ। आदरणीय दर्शकहरू, हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङ।
ल ल भयो भयो, खदामालाले पुग्यो मलाई, खदामाला पुग्यो। ल यो खदामालाले पुग्यो है। ल सबैजना अब एकछिन दुई मिनट जति चुप लाग्नु होला है त। धेरै लामो बोल्न म चाहन्न। हामीले अब यो चुनावमा राम्रो मान्छे र राम्रो पार्टीलाई भोट हाल्नुपर्छ र राम्रो पार्टी र राम्रो मान्छेलाई भोट हाल्दाखेरि चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ, त्यो भन्न चाहन्छु। ल हुन्छ, ताली पनि पर्दैन मलाई। म के भन्न चाहन्छु भने यसपालि हामीले काम गर्ने मान्छेलाई चुन्नुपर्छ है। एकछिन एकछिन न, म काम गर्ने मान्छेलाई चुन्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु सबैजनालाई। पुरानाहरूले कति काम गरे, कस्तो भयो देश भन्ने बारेमा हामीलाई थाहा छँदैछ। अहिले नयाँ आएकोहरूमा पनि को कस्ता हुन् भन्ने कुरा पनि हामीलाई थाहा छ होइन। विभिन्न खालका काण्ड, विभिन्न खालका के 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 भएको छ। एउटै पार्टी मात्रै छ, निष्खोट पार्टी, निदाग पार्टी होइन। त्यो पार्टी भनेको चाहिँ श्रम संस्कृति हो। यो श्रम संस्कृतिले चाहिँ काम गर्नुपर्छ भन्छ है, काम गर्नुपर्छ, काम नगरी खानु हुँदैन। हाम्रो सिद्धान्त के हो भने तपाईँ करोडपति अर्बपति नै हो भने पनि तपाईँले काम गर्नै पर्छ। मेरो बाबुबाजेले कमाइदिएको छ, म चाहिँ खुट्टा हल्लाएर खान्छु, गफ गरेर दिनभरि खान्छु भन्नुभयो भने तपाईँको सिको अरूले पनि गर्छ है। तपाईँ कोरिया जानुहुन्छ, पैसा लिएर आउनुहुन्छ, घर बनाउनुहुन्छ, अनि त्यहाँदेखि तपाईँको काम गर्नुहुन्न है। राम्रो बुझौँ है, राम्रो बुझौँ। हिजोसम्म खेतबारीमा काम गर्ने मान्छे कोरिया जानुभयो, कहाँ पैसा कमाएर आउनुभयो होइन, 5-10 वर्ष बसेर त्यस पछाडि ठुलो घर बनाउनुहुन्छ, एउटा मोटर किन्नुहुन्छ, त्यस पछाडि ब्याङ्कमा पैसा ब्यालेन्स गरेर तपाईँ काम गर्नुहुन्न भने ए त्यसो पो गर्नुपर्ने रहेछ भनेर तपाईँको छिमेकीले पनि सिक्छ। तपाईँको छिमेकी पनि फेरि जान्छ, ऊ पनि तपाईँ कोरिया गयो भने म थोरैमा पनि दुबई, मलेसिया, कतार त जान्छु भन्छ, ऊ पनि जान्छ। भएको त्यही हो हाम्रो देशमा है। पैसा अलिकति भयो भने काम नगर्ने, कहीँ नभएको सम्पत्ति भएको कुबेर जतिकै क्या होइन। त्यसो भएको कारणले श्रम संस्कृतिले के भन्छ भने गरिबले त काम गर्नु नै पर्छ, धनीले पनि काम गर्नुपर्छ। त्यो नहलाउनु भए पर्दैन, धनीले पनि काम गर्नै पर्छ। काम नगरी खानु भनेको हराम हो भन्छ नि, हराम हो। नखानु, काम नगरी नखानु है, काम गर्नु। तपाईँको पसिना बगाउनै पर्छ। तपाईँको स्वास्थ्य शरीर राख्ने हो भने पसिना बगाएकै हुनुपर्छ। तपाईँको शरीरबाट पसिना बगेन भने कि त तपाईँलाई सुगर लाग्छ, कि त प्रेसर लाग्छ, कि त कोलेस्ट्रोल लाग्छ, अनि 90 वर्ष बाँच्ने मान्छे 50 वर्षदेखि दबाई खान थाल्छ। त्यसो भएको कारणले काम गर्नुपर्छ है सबैजना। म त्यो भन्न चाहन्छु, काम गर्ने देश र काम गरेर विकास गर्ने देश हामीले बनाउने यदि हो भने श्रम संस्कृतिको चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नु। अरूले गर्दैन, अरूले गर्दै गर्दैन, देखेकै हो। अरूले गरेको भएदेखि तपाईँको देश यस्तो हुन्थ्यो र? हुँदैन थियो। तपाईँहरूसँग गोजीमा पैसा छैन अहिले, मलाई थाहा छ, मेरो पनि छैन। तपाईँ भित्रकै त हो, म कहीँ कतैबाट विदेशबाट आएको मान्छे यस्तो केही हो र? होइन नि त। तपाईँ माझको मान्छे हो, हर्क साम्पाङ त्यस्तो ठुलो यस्तो केही पनि होइन। अहिले तपाईँहरूको यहाँनिर तपाईँको 80% मान्छे गोजी छाम्यौँ भने 500 रुपियाँ पनि छैन, हो कि होइन भन्नु न। यो के भएको हो त भन्दाखेरि आर्थिक विकास नभएको हो यो देशमा। आर्थिक विकास किन भएन भन्दाखेरि काम नगरेर आर्थिक विकास नभएको होइन। यो देशमा मात्रै हो यस्तो भाषण सुन्न भ्याउने, राजनीति हुने, विभिन्न हुने। यदि तपाईँ विकसित देशहरूमा जानुभयो भने कसैले कसैको कुरा सुन्न भ्याउँदैन, काम गरिरहेको हुन्छ, सबै मान्छे बिजी हुन्छ है। यो भाषण गर्नै पर्दैन। चुनावमा फल्ना उठ्यो अरे भन्दाखेरि मन परे भोट दिन्छ, मन नपरे दिँदैन है। आर्थिक रूपमा हेर्नु त त्यो देश कहाँ पुग्यो। हाम्रो त एकजनाको कमाइ 10 जनाले बसेर खाइरहेको हुन्छ। बाउ छँदैछ नि, बाजे छँदैछ, मेरो त एकजना मान्छे लाहोर गएको छ, एकजना मान्छेले त कोरियामा छ, सिङ्गापुरमा छ भन्छौँ हामी है। त्यसो भएको कारणले गर्दाखेरि यदि काम गर्ने देश बनाउने र यो देशलाई कामबाट विकसित बनाउने, समृद्ध बनाउने हो भने चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नु होला। यहाँ हाम्रो उम्मेदवारज्यू कता जानुभयो, हुनुहुन्न? ए तल हुनुहुन्छ है। उहाँलाई पनि भोट हाल्नु होला। यो देशको नेतृत्व गर्न चाहन्छ हर्क साम्पाङले। हर्क साम्पाङले एक सिट मात्रै जितेर नेतृत्व हुँदैन। तपाईँहरूले हाम्रा उम्मेदवारहरूलाई जिताइदिनुपर्छ, हुन्छ नि। योभन्दा धेरै कुरा सुन्ने हो भने चाहिँ भोलि भानुचौकमा, धरानको भानुचौकमा 1 बजे आउनु ल। म भन्न चाहन्छु यहाँहरू सबैजनाको अनुहारमा हाँसो, खुसी, देशमा शान्ति सुरक्षा भएको हेर्न चाहन्छु।
यहाँ प्रहरी के अरे साथीभाइहरू पनि त्यता हुनुहुन्छ, यता पनि हुनुहुन्छ है। प्रहरीलाई पनि कम्ता शास्ति छैन यो देशमा, 6-6 महिनामा आन्दोलन हुन्छ है। के गर्ने, आफ्नै छोराछोरी आफ्नै भाइ भतिजो जस्तोलाई पनि लट्ठी हान्नु परिरहेको हुन्छ, किनभने प्रहरीसँग लट्ठी दिएको छ। प्रहरीले त राज्य सरकारको के अरे निर्णयलाई पालना गर्ने र पालना गराउने बाध्यता हो। प्रहरी भनेकै त्यही हो। त्यो प्रहरी फेरि को हो त भन्दाखेरि हाम्रै छोरा, हाम्रै दाजु, हाम्रै भाइ, हाम्रै भान्जाहरू हो, होइन र? प्रहरीले पनि दुःख नपाओस् यो देशमा यदि भन्ने हो भने श्रम संस्कृतिको सरकार बन्नुपर्छ। म प्रहरी साथीहरूलाई पहिल्यैदेखि भनिरहेको छु, श्रम संस्कृतिको सरकार भइसकेपछि चाहिँ प्रहरी स्वतन्त्र रहन्छ, नेताको गुलामी गर्नु पर्दैन, हाम्रो गुलामी गरिरहनु पर्दैन है। कानुनको परिपालना गराउँछ, गर्छ। त्यस्तो प्रहरी बनाउनु पर्छ हामीले। म यहाँहरू सबैजनालाई त्यो पनि भन्न चाहन्छु। सबै यो ठाउँको नाम के हो? प्रकाशपुर निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु यो भेला जम्मा हुनुभएकोमा। अब हामी निस्कन्छौँ, फेरि तल पनि एउटा कार्यक्रम छ भन्ने कुरा आएको छ। अन्जुलीको माटो, चुनाव चिन्ह अन्जुलीको माटो है। हामीले अरूले जस्तो हामीले राम्रो बुझौँ है, राम्रो बुझौँ है, हामीले राम्रो बुझौँ है। तालिम पर्दैन मलाई, मलाई खदा माला यो अबिर ताली यस्तो मलाई पर्दैन भन्छु, झन् साह्रो ओइरा ओइरा गर्नु। भोट चाहिँ ओइराउनु न, भोट चाहिँ भोट पो ओइराउने हो त है। र अरू पार्टीको जस्तो सुन्नु है, अरू पार्टीको जस्तो हाम्रो झन्डै झन्डा चुनाव चिन्ह यस्तो पनि छैन। हाम्रो खर्च पनि हामी त्यति गरेको छैनौँ, किनभने भ्रष्टाचार गरेको पैसा पनि छैन क्या। सामान्य छ चुनाव चिन्ह अन्जुलीको माटो, यति चाहिँ बुझ्नु होला है। अन्जुलीको माटो चुनाव चिन्ह दुईवटा मतपत्र हुन्छ। दुईटा मतपत्रमा पहिलोमा पनि अन्जुलीको माटोमा एक छाप ठ्याक्कै हाल्ने, अरूमा नहाल्ने, एक छाप ठ्याक्कै हाल्ने, पट्टाएर मजाले मसिना लाग्ने गरी एउटा बाकसमा हाल्ने, अर्कोमा पनि फेरि एक छाप ठ्याक्कै हालेर पट्टाएर बाकसमा हाल्ने। यति गर्नुभयो भने यो देश बनाउने जिम्मा श्रम संस्कृतिले लिनेछ, हर्क साम्पाङले लिनेछ, हर्क साम्पाङको टिमले लिनेछ, गफ गर्ने होइन काम गर्ने मान्छेहरूको टिमले लिनेछ। यति भन्दै बिदा भयौँ। नमस्कार, जय होस्।